गुरु भन्तेजी हजुर शिष्यहरूप्रति दया करुणा राखी दुःख संसारबाट छुटकारा हुने धर्म देसना प्रदान गरिदिनु हुन म शिष्यद्वारा वन्दना गर्दछु भन्तेजी हजुर।
यता अगाडिका अझै अलिकति अगाडि सर्दा हुन्छ र आरम्भ गरौँ। र अहिले जो मोगोक नगर आउतया ग्राममा अवस्थित आसेटया जाउँमा प्रथमबारको दशाह मोगोक विपसना तालिम शिक्षा वा धर्म देसना आज दोस्रो दिन हुँदैछ। र हिजोको देसना धर्म परिषदहरूले सम्झिनु भएको छ। हिजोको देसना विशेषता के माथि हो? निदाएकालाई बिउजाउने। कालेन धम्म सवनम, कालेन धम्म साकच्छा। अहिले कालेन धम्म सवनम, समय अनुसारले धर्म श्रवण गर्ने हो भने आफू निन्द्रामा बगिरहे जस्तो भएर बेहोसपनाले बगिरहेका व्यक्तिहरूलाई जगाउने हुन्छ, त्यसो हुँदा बिउजाउने हुन्छ। र अहिले बिउजिनको लागि धर्म श्रवण चाहिन्छ। धर्म श्रवण नम्बर 1, नजानेको नबुझेको बुझ्नलाई, अलिअलि बुझ्दै गरेकोलाई प्रष्ट हुनको लागि र बुझे भएर बस्नेलाई बिउजाउनको लागि। र अहिले अब धम्म श्रवणम भनेको धर्म श्रवण गर्नु, धर्म सुन्नु। कालेन भनेको चाहिँ बुझ्नुहुन्छ नि, कालेन समयमा। त्यसो धर्म सुन्नलाई चाहिँ कुन समयमा? अहिले यो ठाउँमा कालेन धम्म श्रवणम, समयमा धर्म सुन्नु भन्दाखेरि त्यो समय कुन समयलाई जनाएको हो भन्ने कुरा, त्यो पनि अलिकति संक्षेपमा भन्छु। या बिहानको समय हो कि, या दिउँसोको कि, या बेलुकाको कि, या हिउँदको समय हो कि, या बर्खाको समय हो कि, या जाडो समय हो कि, योगीहरूको देखाइमा हो भने कुन समय हो? अहिले यो ठाउँमा त समयमा भन्ने छ। कालेन धम्म श्रवणम, कालेन समय समयमा धम्म श्रवणम, धर्म श्रवण गर्नु। र त्यो धर्म श्रवणको बारेमा कालेन भन्ने बारेमा अर्थकथाले फेरि कालेन भन्ने कस्तो हो त भन्दा उहाँले फेरि के बताउनु भएको छ भन्दा समयमा भन्ने कुरालाई अहिले गृहस्थीमा बसिएका व्यक्तिमा घरेलु समस्या हुन्छ, हिजो पनि भने आफ्नो शारीरिक समस्या छ, घरेलु समस्या छ, ज्ञाति मित्रको समस्या छ, छरछिमेकीको समस्या छ, सम्पूर्ण समस्यामा जेलिँदै आफूले दिन बिताइराखेको छ भने सम्पूर्ण समस्यामा जेलिएको बेलामा सती पनि कमजोर भएको बेलामा, समाधि पनि कमजोर, प्रज्ञा पनि कमजोर भएको बेलामा विक्षिप्त चित्तम धेरै भएर आउँछ। के चित्त अरे? विक्षिप्तम चित्तम। विक्षिप्त चित्तम भनेको म्यामाले भन्यो भने प्यान्नु हिँड्ने सही। विक्षिप्त चित्तम पालीमा विक्षिप्तम भनेको कहाँ पुगो पुगो टुङ्गै छैन। हो त विक्षिप्तम चित्तम भएको व्यक्तिमा, विक्षिप्त चित्तम भएको व्यक्तिमा सती छैन, समाधि छैन, प्रज्ञा छैन। सती समाधि प्रज्ञा नभएको बेलामा केले राज गरेको हुन्छ त भन्दाखेरि लोभ दोष मोह। के केले राज गरेको हुन्छ? लोभ दोष मोहले राज गरेको बेलामा कोही बेलामा काम वितर्कबाट गएको हुन्छ, कोही बेलामा काम वितर्क, व्यापार वितर्क, विहिंसा वितर्क भनेर यिनी वितर्कहरू मनमा धेरै भयो भने मनमा गन्जागोल भएको हुन्छ। हो त्यो गन्जागोल भएको मनमा शान्ति छैन, शान्ति छैन, अशान्ति मात्रै छ। अशान्ति भएर गन्जागोल भइरहेकोले गर्दाखेरि त्यो मनले गरे जति काम सबै अकुशल मात्रै भएको हुन्छ। त्यसो हुँदा वितर्कले राज गरेको बेलामा हो भने धर्म श्रवण गर्नु। वितर्कले राज गरेको बेलामा के गर्ने? धर्म श्रवण गर्नु। धर्म श्रवण गरिएको छैन भने वितर्क धेरै भएको व्यक्तिमा ध्यान बस्ने जाँगर पनि आउँदैन। आउँछ त? ध्यान बस्ने जाँगर पनि आउँदैन। ध्यान बस्ने जाँगर पनि आउँदैन। त्यही वितर्कले सताइरहेको छ र त्यो वितर्कको समय त त्यो सम्पूर्ण अकुशलमै बितेको हुन्छ। अनि अकुशल गरिसकेको छ, त्यो अकुशलले गर्दा अकुशललाई नै स्वागत गरिरहेको हुन्छ। अकुशलमाथि अकुशल, अकुशलमाथि अकुशल थपिँदै जान्छ। त्यसकारणले कालेन भनेको वितर्कले राज गरिएको समयमा, चित्तमा गन्जागोल भएको समयमा धर्म श्रवण गर्नु। त्यसो भए अरू बेलामा होइन त भन्दा अरू बेलामा पनि धर्म जहिले जतिखेर गर्दा पनि हुन्छ, तर अहिले भनिएको कालेन भन्नेले चाहिँ अनिवार्यलाई जनाइएको। केलाई जनाएको? अनिवार्य भन्ने जान्नुहुन्छ नि। धर्म नसुनी नहुने, नसुने के हुन्छ त? अपायको चित्त अपायतिर नै डोराउँछ। र अहिले अब वितर्क भन्नाले, वितर्क भन्ने जान्नुहुन्छ नि, तर्क भन्ने जान्नुहुन्छ? तर्क भन्ने वितर्क म्यामाले भन्ने भने विट्टे भन्छ। विट्टे भन्ने जान्नुहुन्छ? डिपोको विट्टे म्यारे भन्छन्। विट्टे भन्ने बुझ्नुभयो? म्यामाले विट्टे, नेपालीले वितर्क। र वितर्कलाई अझ सरलले खोज्ने भने चिन्तन गरिएको भनौँ। के गरिएको? चिन्तन गरिएको भनेको बुझ्नुभयो नि। काम वितर्क। काम वितर्क भनेको कामगुणलाई सोचेर बसेको, कामगुणलाई चिन्तन गरेर बसेको, कामगुणलाई चिन्तन गरिएकोलाई काम वितर्क के भनिन्छ? कामगुण भन्ने त जान्नुहुन्छ नि। कामगुण भन्ने के हो? कामगुण पञ्च कामगुण, रूप शब्द गन्ध रस फड्ब, रूप शब्द गन्ध रस फड्ब, यिनी पञ्च कामगुण। किन कामगुण भन्यो त भन्दा गुण भनेको त्यसको स्वभाव। त्यसको स्वभाव के छ त भन्दा काम जगाउने स्वभाव छ। काम भनेको इच्छा, तृष्णा जगाउने स्वभाव भएको हुनाले त्यसलाई कामगुण भनिन्छ। घर परिवार, छोरा छोरी, धन सम्पत्ति, काम व्यापार, यति बना यति बनाउन पा, यो गर्न पा भन्ने, सल्लाह, टिभी, भिडियो, पाइटो इत्यादि सबै के गुण हो? कामगुण हो। त्यसको चिन्ता गरिएको चित्तलाई काम वितर्क। त्यसै कामगुणमै चिन्ता गरिरहेको, कामगुण मिल्नलाई मात्रै बल गरिरहेको, यस्तो मिल्यो भने त, यसो भयो भने त, उसो भयो भने त भनेर चिन्ता गरिरहेको चित्त, त्यसलाई चाहिँ काम वितर्क के भनिन्छ? अहिले धर्म परिषदहरूमा काम वितर्क हुन्छ कि हुन्न? काम वितर्क भयो भने के गर्नु? कालेन धम्म श्रवणम। काम वितर्क भयो, धर्म श्रवण गर्नु। यदि धर्म श्रवण गरिएको छैन भने त्यो मन त्यही कामगुणमै बगेको बगे जान्छ, कामगुणमै बगेको बगे जान्छ। अनि त्यसरी बग्दै जाँदाखेरि विक्षिप्त चित्तम धेरै भएको हुँदाखेरि अकुशलमाथि अकुशल थपिरहेको हुन्छ। त्यो चित्तलाई सफाइ गर्नु छ भने धर्म सुन्नु। धर्म श्रवण गर्दाखेरि धर्ममा एक ध्यान भएको बेलामा सोचाइ छ त? त्यतिखेर काम वितर्क आउँछ त? आउँदैन। त्यसो हुँदाखेरि धर्म श्रवण गर्ने बित्तिकै चित्त सङ्लो हुन्छ र सङ्लो चित्तले बल्ल फेरि सही कुरालाई निर्णय गर्न सक्छ, सही मार्गमा लाग्छ। र काम वितर्क भयो भने पनि त्यो बेलामा धर्म श्रवण गर्नु। दुईमा के वितर्क हो? व्यापाद वितर्क। व्यापाद भनेको द्वेष सम्बन्धबाट भएको चित्तलाई व्यापाद भनिन्छ। काम वितर्क भनेको लोभ सम्बन्धबाट भएको चित्त हो। व्यापाद वितर्क भनेको द्वेष सम्बन्धबाट भएको चित्त। व्यापाद भएको चित्त चाहिँ यसको बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो, अरूलाई नराम्रो, अरूको डाँड आरिस सम्बन्धबाट आएर अरूको राम्रो भएको देख्न सुन्न नसक्ने चित्त, अरूको राम्रो भएको देख्न सुन्न नसक्ने व्यक्ति पनि संसारमा छन् कि छैनन् होला? संसारमा छन्। यमा देशमा पनि, मौगाउँमा पनि, आउँतायामा पनि, यहाँभित्र पनि छन् नभनौँ त्यसो भए। र व्यापाद वितर्क, अरूको राम्रो भएको देख्न नसक्ने, सुन्न नसक्ने, यसको बिग्रियो हुन्थ्यो, भत्क्यो हुन्थ्यो, अलिकति बिग्रियो भने, काम कारबार बिग्रियो भने ठिकै छ, त्यस्ता पनि छन् कि छैनन्? त्यो चाहिँ मनमा, मुखले त भन्दैनन्, भन्ने त छैनन् होला, मनमा भन्न त बिचरा पहिला कति राम्रो थियो बिचरा, मुखले त भन्न पऱ्यो कि परेन? त्यति नभन्ने भने त हुँदैन, तर मनमा त ठिकै छ भन्ने त्यस्ता पनि छन् कि छैनन्? र हो त्यो यसको बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो भनेर अरूको बारेमा, अरूलाई चित्त नबुझेको बारेबाट चिन्तन गरिरहेको चित्तलाई व्यापाद वितर्क, के वितर्क भनिन्छ? अनि तिनमा विहिंसा वितर्क। विहिंसा भनेको त हिंसा भन्ने त जान्नुहुन्छ नि, हिंसा भनेको के हो? अहिंसा भनेको काटमार नगर्नु, हिंसा भनेको मार्नु, अरूलाई मार्नपट्टि, यसलाई मार्न के गर्न त्यसपट्टि चिन्तन गरिएको चित्तलाई विहिंसा वितर्क। अहिले काम वितर्क, व्यापाद वितर्क, विहिंसा वितर्क, यहाँ राम्रो केही छ? हो यिनी मनमा वितर्क भयो भनेदेखि अब कामगुणलाई नै सोचे पनि यस्तो गर्न पा, यस्तो हेर्न पा, यस्तो देख्न पा, यस्तो सुन्न पा, यति कमाउन पा, घर परिवार छोरा छोरी इष्ट मित्र भिडियो टिभी सल्लाह इत्यादि सम्पूर्ण मन त्यसमै तान्यो र त्यसैको इच्छा भयो भने त्यो काम वितर्क। काम वितर्क भएको बेलामा मन सङ्लो छ त? अनि त्यो कामगुणको चिन्ता भएको बेलामा ध्यान बस्न मन लाग्छ? ध्यान बस्न मन लाग्दैन। अनि राम्रोतिर मन लागेन, नराम्रोतिर चाहिँ लागिरहेको छ। त्यो बेलामा ध्यान बस्न र काम वितर्क सोच्नलाई कुन मन खुसी हुन्छ? केमा मन रमाउँछ? पापस्मिम, भगवानले भन्नुभएको पापमै मन रमाउँछ पृथकजनको मन। झिँगा फोहोरमै रमाउँछन्, पृथकजनको मन पापमै रमाउँछ। त्यही भएर हो यो वितर्कहरूले ढाकिएको समयमा धर्म श्रवण गर्नु, धर्म श्रवण गर्नु, धर्म सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै धर्ममा एकाग्र हुँदै गएको बेलामा मन सङ्लो भएर आउँछ। त्यो बेलामा काम वितर्क पनि छैन, व्यापाद वितर्क पनि छैन, विहिंसा वितर्क पनि छैन। अहिले यहाँ यतिखेर अहिले यहाँ धर्म श्रवण गर्दै धर्ममा एक ध्यान लगाएर सुन्दै हुनुहुन्छ भने यो बेलामा कामगुणको चिन्ता गर्नुभएको छ? कामगुणको चिन्तन पनि छैन, कसैलाई चित्त नबुझेको चिन्तन पनि, कसैलाई काट्ने मार्ने चिन्तन पनि, यतिखेर काम वितर्क पनि छैन, व्यापाद वितर्क पनि छैन, विहिंसा वितर्क पनि छैन। भने यो कामगुणतिर तानिएको मन, रिसबाट तानिएको मन अनि मोहबाट गएको मन पनि नहुँदाखेरि मन यतिखेर एकछिन भए पनि एकाग्रता छ, सङ्लो छ। एकछिन भए पनि सङ्लो भएको बेलामा यो मनले राम्रो चिन्तन गरेको हुन्छ, राम्रो मनन गरेको हुन्छ, राम्रोमा लागेको हुन्छ। एकनास अकुशलमा ओह्रालो बग्दै गरिएको मनलाई आफूले ब्रेक लगाए जस्तो सतीले त्यसलाई रोकिएको हुन्छ धर्म श्रवण गरेको बेलामा। त्यसकारणले कालेन धम्म श्रवणम भने काम वितर्क, व्यापाद वितर्क, विहिंसा वितर्क एक दिनमा हेर्ने भने मनमा कति पालि हुन्छ होला? यिनी वितर्क तिनटामा एउटो पनि नभएको दिन छ। त्यसो भए धर्म कहिले सुन्ने? सधैँ। एक दिन पनि नभएको दिन छ। त्यसो भए धर्म सधैँ सुनिराख्नुपर्छ। अहिले यहाँ धर्म सुनुन्जेल चाहिँ छैन। एक घन्टा नभएको समय हो भने धर्ममा एक ध्यानले सुनेको बेलामा हो भने यिनी तिनटै छैनन्।
यहाँबाट बाहिर निस्किसक्दाखेरि त जिम्मा लिएर हुन्न, बाहिर निस्किने बित्तिकै आउन सक्छ कि सक्दैन? तर यहाँ बसुन्जेल पनि धर्ममा एक ध्यान नभइएका व्यक्तिलाई हो भने त आउँछ। कोही अधर्म सुन्न भनेर बस्नुभएको छ, मन त कता छ कता, त्यस्तो पनि कसैको त हुन्छ कि हुन्न? हुन्छ। त्यसकारणले अहिले यिनी वितर्कले छाएको बेलामा, वितर्कले छोपेको बेलामा धर्म श्रवण गर्नु। चित्तमा उद्धस्स धेरै भयो भने पनि धर्म श्रवण गर्नु। प्याल्नु सही धेरै भयो भने पनि के गर्नु? धर्म श्रवण गर्नु। र हो यसरी धर्म श्रवण गर्दाखेरि भगवानले धर्म श्रवण गरेको क्षणिकमा चित्त पवित्र हुन्छ, श्रद्धाले भरिएको हुन्छ। धर्म श्रवण गरेको चित्तमा भगवानमा श्रद्धा, धर्ममा श्रद्धा, सङ्घमा श्रद्धा, कर्म र कर्मको फलमा श्रद्धा, श्रद्धाले भरिएको हुँदाखेरि श्रद्धाले मनलाई सङ्लो बनाउँछ। र त्यो श्रद्धाले भरिने धर्म श्रवण पनि कस्तो धर्म श्रवण गर्ने त? धर्म सुन्ने त हो। त्यसो भए सुने जति सबै जस्तो धर्म भए पनि सुन्ने हो त भन्दा त्यसो पनि होइन। अर्थकथामा धर्म सुन्ने भन्दैमा कस्तो सुन्ने त भन्दा आदि कल्याणम, मध्य कल्याणम, पर्योसाना कल्याणम। र आदि कल्याणम सुरुकको पनि कल्याण नै हुनुपर्छ, मध्य कल्याणम बीचमा पनि कल्याणले नै परिपूर्ण भएको हुनुपर्छ, पर्योसाना कल्याणम अन्तिमसम्म कल्याण नै हुनुपर्छ। सुरुक बीच अन्तिम, सुरुकमा पनि धर्म नै हुनुपर्छ, बीचमा पनि धर्म नै सुनेको हुनुपर्छ, अन्तिममा पनि धर्म नै सुनेको हुनुपर्छ। यदि धर्म नसुनिकन अरू धर्मका कुरा नभइकन फाल्टु कुरा सुन्ने भने त्यसले श्रद्धा परिपूर्ण दिन्छ त? दिँदैन। सुरुकमा पनि आदि पनि कल्याण हुने धर्म, र मध्यममा पनि कल्याण हुने धर्म, अन्तिममा पनि कल्याण हुने धर्म। अहिले अब यसमा आदि मध्यम अन्तिमसम्म कल्याण हुने धर्म भन्दाखेरि अहिले धर्ममा श्रवण गर्ने व्यक्तिमा हेर्ने भने एकजना एकजनाको ज्ञान पनि मिल्दैन, एकजना एकजनाको पारमी पनि मिल्दैन, एकजना एकजना आएको बाटो पनि मिल्दैन। कस्तो कस्तो पुण्य गरेर आइएको छ, कस्तो कस्तो पाप गरेर आइएको छ, एकजना एकजनाको मिल्छ त? मिल्दैन। त्यसकारणले कसैले थोरैमा धेरै बुझ्ने क्षमता हुन्छ भने कसैको धेरैभन्दा बल्ल धेरै बुझ्ने क्षमता हुन्छ, कसैको धेरैभन्दा थोरै बुझ्ने, कोही जति भने पनि नबुझ्ने। अहिले यहाँ चाहिँ कस्ता हुनुहुन्छ? थोरैमा धेरै बुझ्ने हुनुहुन्छ कि धेरैमा थोरै बुझ्ने? आफू आफूलाई कमजोर नबनाउनुहोस् न। भन्नुहुन्छ खुब बाहिर चाहिँ आ गर्दा के गर्नुपर्छ? आ गर्दा अलङ्कार बुझिन्छ कि बुझिन्न? बुझ्ने कुरा त धर्मलाई चाहिँ अलङ्कार बुझ्ने पनि छ नि त। र अहिले थोरैमा धेरै बुझ्ने ज्ञान चाहिँ हुनुपर्छ धर्ममा। आदि कल्याण, मध्य कल्याण, पर्योसना कल्याण, सुरुक पनि कल्याण, मध्यम बीचमा पनि कल्याण, अन्तिमसम्म कल्याण। धर्मकै उपदेश मात्रै सुरुक बीच अन्तिमसम्म हुनुपर्छ। यदि धर्म उपदेश नभइकन अनि त्यसैलाई फेरि अर्थकथाले नै भन्नुभएको छ, सुरुक बीच अन्तिम कल्याण भन्ने कुरा भगवानका उपदेशसँग अर्थकथा टीकासँग कतैपट्टि विरोधी नभइकन सम्पूर्ण भगवानका वाणीसँग नै सम्बन्ध भइएका उपदेश मात्रै कल्याण हुन्छ। त्यहाँभन्दा बाहिरका भन्यो भने बाहिर जान्छ, बाहिर गयो भने कल्याण हुन्छ त? बाहिर गयो भने कल्याण हुन्न। बाहिर गयो भने हाँस्ने हाँस्छन्, रिसाउने बाहिर गयो भने के हुन्छ? रिसाउने। र त्यसो हुँदा सुरुकमा पनि कल्याण, बीचमा पनि कल्याण, अन्तिममा पनि कल्याण। सुरुक बीच अन्तिम कल्याण भयो भने एक घन्टाभरि आफ्नो कानमा धर्मका बाणी, आफ्नो मनमा धर्म मनन। धर्म मननले गर्दा चित्त पवित्र हुन्छ। पवित्र चित्त भयो भने एक घन्टाभरि आफूलाई धर्म श्रवणबाट भइएको परिपूर्ण पुण्य मिलिरहेको हुन्छ अनि चित्त पवित्रबाट पनि सही प्रकारलाई निर्णय गर्न सक्ने हुन्छ। सही कुरालाई आफूले काम गर्छु भनेर त्यहाँबाट आफूले योजना राख्न पनि सकिन्छ। यदि यिनी वितर्कबाट भइएको चित्त हो भने अकुशलले अकुशल नै निर्णय गर्छ,